आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू मैदानमा छन्, तर प्रमुख दलका घोषणापत्रहरू अझै सार्वजनिक भएका छैनन्। विगतका अधुरा बाचा र हावादारी घोषणापत्रको आलोचना खेप्दै आएका दलहरू अहिले जेन–जी पुस्ताको दबाबमा समय सापेक्ष र व्यवहारिक एजेन्डा ल्याउने तयारीमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सार्दै शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासनलाई केन्द्रमा राखेर घोषणापत्र ल्याउने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सार्दै शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासनलाई केन्द्रमा राखेर घोषणापत्र फागुनको पहिलो साता सार्वजनिक गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा भिजन 10 सहित कार्यान्वयन योग्य कार्यक्रम समेट्ने दावी गरेको छ। नेकपा एमाले अर्थतन्त्र सुधार, सुशासन र रोजगारी सिर्जनालाई मुख्य मुद्दा बनाउँदै फागुन पहिलो साता घोषणापत्र ल्याउने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले जेन–जीको माग, भ्रष्टाचार अन्त्य र सुशासनलाई प्राथमिकतामा राखेका छन्। राप्रपाले हिन्दू राष्ट्र, प्रदेश खारेजी र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अघि सारेको छ। यसैबीच हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसहित केही दलले भने आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। अब पालो तपाईँको। आगामी चुनावका लागि दलहरूले आफ्नो घोषणापत्रमा के के अनिवार्य रूपमा समेट्नुपर्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोस्।